घुमिफिरी नेपाल अन्तर्गत ओखलढुङ्गा यात्राको अङ्क 6 मा तपाईहरु सबैलाई स्वागत छ। आज 2081 चैत्र 13 गतेको यो यात्रा ओखलढुङ्गा बजारदेखि रावाबेसी गाउँपालिका खोटाङको रबुवा बजारसम्मको हुनेछ। यस यात्रामा तपाईहरुको साथ रहनेछ भन्ने आशा गर्दै आउनुहोस् आजको यात्रा थालौं। ओखलढुङ्गा र खोटाङ जिल्लालाई जोड्ने दुधकोशी नदीको किनारमा रहेको रबुवा बजार। अनि यसो हेर्नु होला, अनि एक घण्टा जतिको लागि अब हामी यता। यो बजार हाल मोटो बाटोले नछोएको कारणले ओझेलमा परेको छ। हुन त यो ठाउँ प्रस्तावित दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको क्षेत्र हो, तर विडम्बना यो आयोजनाको चर्चा चलेको 4 दशकसम्म आयोजनाबाट प्रभावितका लागि मुआब्जा वितरण र आयोजनाको प्रारम्भिक कार्य बाहेक भौतिक रूपमा आयोजना सुरु हुन सकेको छैन। त्यसैले प्रभावितहरू अन्यल र आक्रोशित भएको पाइन्छ। यसर्थ आजको यात्रामा हामी यो क्षेत्रको अवलोकन र स्थानीयसँग कुराकानी गर्नेछौँ। यो क्षेत्रको अवलोकन र स्थानीयसँग कुराकानी गर्नेछौँ।
अब अहिले हामी चाहिँ ओखलढुङ्गाबाट बिहान 7:30 बजीतिर हिँडेर अहिले हामी भदौरेको छात्र प्रगति माध्यमिक विद्यालय आइपुगेका छौँ। यो बाटो चाहिँ खासमा राम्रो बाटो भनेर हामीले यो बाटो छानेका हौँ। बाटो कच्ची हो तर राम्रै छ। र अहिले हामी यो भदौरेको ओह्रालोमा छौँ। हामी ओखलढुङ्गाबाट रमाइलो डाँडा अनि त्यसपछि चाहिँ गोरुमारे भन्ज्याङ मिलन चोकबाट सिद्धिचरण हाइवेलाई छोडेर बायाँतर्फ यो चाहिँ नि स्थानीय गाउँतिर जाने चाहिँ यो खास गरी के गढी रे यो चिसङ्कु गढी जाने बाटो लाई पछ्याउँदै हामी जाँदैछौँ। र अहिले हामी चाहिँ यो भदौरेको ओह्रालोमा छौँ र बाटो फराकिलो छ तर कच्ची भए पनि फराकिलो भएको हुनाले बाटो राम्रो नै छ भन्नु पर्यो। र यहाँनिर हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ र तल हामीले एउटा खोला देख्यौँ। यो खोलाको नाम के हो र?
रबुवा खोला।
यो रबुवा खोला हो। यो चाहिँ दुधकोशीमा मिसिन्छ र यो रबुवा खोलाको चाहिँ नि हामीले पुल तरेपछि हामी चाहिँ यो पुल तर्दासम्म भनौँ न हो, यो तल हामीले जुन पुल देख्यौँ यो पुलसम्म चाहिँ नि यो पाखा जति छ यो सबै आउँदो चाहिँ ओखलढुङ्गा जिल्ला हो। र हामी चाहिँ नि अहिले यो चिसङ्कुगढी पालिकामा सिद्धिचरणपछि चिसङ्कुगढीमा छौँ र हामी चाहिँ नि अहिले ठ्याक्कै सिमानामा ओखलढुङ्गा र खोटाङको सिमानामा अब आइपुग्दैछौँ र यो दुधकोशी किनारको चाहिँ नि बाटोमा छौँ हामी अहिले। र हामी यो खोलापारी चाहिँ हाम्रो खोटाङ जिल्ला हो, रबुवा बेसी चाहिँ हो यो चाहिँ पारी। र अहिले हामी चाहिँ यहाँ एकछिन विश्राम लिने तर्खर गर्दैछौँ र हामी यो दुधकोशी पारी हामी चाहिँ यो प्रस्तावित दुधकोशी जलाशययुक्त चाहिँ परियोजना।
यो रबुवा खोला दुधकोशी, रबुवा बस्ती दुधकोशी,
मेमोरी नै भएन।
ओखलढुङ्गाबाट खोटाङको सिमाना रहेछ यो। अनि यो दुधकोशी, अनि दुधकोशीको पारी यो खोटाङ जिल्ला रहेछ, रबुवा बस्ती भन्दो रहेछ। हामी चिसङ्कुगढी जानको लागि यहाँ माथिको बाटो जाने हो, तर हामी अहिले ब्रेक गरेर एकछिन खोटाङ जिल्ला पनि टेकौँ भनेर खोटाङ जिल्लातिर जाँदैछौँ। र अहिले हामी दुधकोशीको किनारमा छौँ, दुधकोशी। र अहिले हामी दुधकोशीको किनारमा छौँ। चिसङ्कुगढी जाने सिलसिलामा हामी अहिले चाहिँ यसरी जाँदैछौँ यो खोटाङ जिल्ला पारी रबुवा बस्तीमा जाउँ भनेर। अनि यो दुधकोशी हो। अनि अहिले हामी यो बाटोबाट आएका हौँ र हामी अगाडि जाँदैछौँ। र यतातिर कस्तो देखिन्छ म तपाईँलाई देखाउँछु। यो बाटो हो, हामी झोलङ्गे पुलबाट त्यो पारीको बस्तीमा जाँदैछौँ। डाँडा काँडा बस्ती हुँदै हामी चिसङ्कुगढी जाँदैछौँ। यो ओखलढुङ्गाको एउटा गाउँपालिका हो। र अहिले हामी चाहिँ यो दुधकोशी किनारमा यो बिहानको खाजा ब्रेकको लागि चाहिँ हामी यहाँ एकछिन ब्रेक गरेका छौँ र अहिले हामी यो झोलङ्गे पुलबाट चाहिँ हामी यसरी झोलङ्गे पुलबाट हामी यहाँ पारी जाँदैछौँ र यो झोलङ्गे पुलमा हामी अहिले छौँ र अहिले हामी झोलङ्गे पुल तर्दैछौँ। सुनकोसीको, ए सुनकोसी होइन, दुधकोसीको झोलङ्गे पुल हो र अहिले हामी यहाँ तर्ने सिलसिलामा यहाँ छौँ। अनि दुधकोसी ठुलो हो, यहाँ एउटा ठुलो हाइड्रो पावर बन्दैछ। यो चाहिँ रिजर्भयरवाला हो र यो चाहिँ यस्तो छ है त। र यस सिलसिलामा हामी अहिले रबुवा बस्तीमा छौँ र उता एउटा खोला आएको छ र हामी अहिले जाने चाहिँ यता हो। र यो पहिला चलन चल्तीको मान्छे हिँड्ने बाटो हो, हिँडेर जाने बाटो हो र यस्तो किसिमको खोला छ। के
हाइड्रो त्यो पानी माथि मिटर
कहाँ? ए है, त्यही त हो, ठिक ठिक ठिक, हो हो हो।
यिनीहरूलाई देखाउनु पऱ्यो क्या।
र अहिले हामी चाहिँ यो दुधकोसीको चाहिँ नि पुल पारी रबुवा बजार जाँदैछौँ र यहाँनिर चाहिँ यो दुधकोसीमा यो पानीको यो चाहिँ नि जल लेभल चाहिँ नि वाटर लेभल मेजरमेन्ट गर्ने एउटा त्यस्तो पोइन्ट राखेको रहेछ। र यो चाहिँ नि करिब करिब 12-15 वर्ष अगाडि को चाहिँ नि एउटा सम्झना स्वरूप हाम्रो चाहिँ नि छोरी सानो हुने बेलामा यहाँनिर आएको एउटा फोटो थियो। त्यो फोटोलाई हेर्दै जाँदा अहिले चाहिँ यही ठाउँमा आउँदाखेरि एक किसिमको सम्झना लायक अवस्था बन्यो। र यहाँनिर लेखेको छ रावाबेसीमा भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको छ। र यो बजारको चाहिँ नि अवस्था अहिले हामीले हेऱ्यौँ भने अलिकति फुरुङ्ग उडेको, त्यति चलन चल्तीमा नरहेको देखिन्छ। यद्यपि यहाँ चाहिँ नि यो जलाशययुक्त यो एउटा ठुलो परियोजना हो। यहाँ बन्यो भने यहाँको भविष्य धेरै राम्रो भनेर 30-40 वर्षदेखि मान्छेहरूले चर्चा गरेको, यो क्षेत्र चाहिँ नि यहाँनिर ड्याम बन्छ भनेर चाहिँ नि भन्ने गरेको, यहाँ चाहिँ यो डुबान भयो भने यहाँको चाहिँ क्षतिपूर्तिहरू चाहिँ नि यति पाइन्छ भनेको, कतिले लिएको लिँदै गरेको। यहाँनिर हेर्नु, यो पुरानो घरमा माथि एउटा सानो पपी देखिन्छ र यस्तो किसिमको मान्छेको आवत जावत छैन। तर हामी आज चाहिँ नि यो बजार हेर्दैछौँ अहिले र यो बजार हेर्दाखेरि चाहिँ रमाइलो देखिन्छ। यो हो रावाबेसी पालिकाको रबुवा बजार। हामी अहिले चाहिँ यहाँ यो एउटा चिया पसलमा चिया खान यहाँ चाहिँ रोकेका छौँ र यसपछि हामी चाहिँ हाम्रो यात्रा, आजको पहिलो यात्रा, पहिलो चरण हाम्रो यही रावाबेसीको यो रबुवा बजारमा सकिनेछ। र यो एउटा चाहिँ नि जलाशययुक्त ठुलो परियोजनाको चर्चा भएको, योजना सम्पन्न नभएको, केही सुरुवातै नभएको रबुवा बजार खोटाङको हामी बजार देखाइरहेका छौँ। र एउटा मोटर बाटोले नछुँदाखेरि त्यहाँको अवस्था के बन्छ भन्ने बारेमा पनि हामी यहाँ चाहिँ चित्रण गर्न खोजिरहेका छौँ। ल है त, अहिलेलाई यति, हामी फेरि जोडिनेछौँ।
3 वर्षको कोर्स भइरहेको थियो।
ए
अनि त्यसपछि त्यसलाई भयो 2 वर्षै भयो त्यसले के अरे कोर्स सकेर त्यहाँ 3 वर्ष
ए
कहीँ त्यसो त्यो ठुलो माइलो, सानो माइलो भनौँ न, सानो जेठा देख्नु भएको चाहिँ। अर्को ठुलो चाहिँ मेरो हलसीमा देख्नु भएको छैन होला।
केटा अब त्यो बच्चा बेलामै देखेको उनीहरूलाई।
अब बच्चा देख्नुभयो।
मैले एकचोटि चाहिँ ल्याएको थिएँ कि उसलाई यहाँ चाहिँ, अनि यहाँ रात बसेर।
ऊ चाहिँ हसीले हलिसीमा चाहिँ पस्ने गर्छ, दाजुभाइसँगै मैले राखेको।
ए सेल्फी हान्नु त यसो गरेर।
ल बोले पनि हुन्छ भिडियो।
ल के
ल
के बोल्नु त भन्नु, केही जानेको छुइनँ, के बोल्नु।
भन्नु, जे बोल्दा नि हुन्छ।
चिन्नुभयो हजुरले? चिन्नुभयो उहाँलाई?
आइराख्नुहुन्छ नि कहिले यता आउँदाखेरि जाँदा भएन
हो।
अहिले त होइन, पहिला चाहिँ हो कि, पहिला 10-15 वर्ष अगाडि।
निस्कनुहुन्छ। पहिलेदेखि हो, हाम्रो बुहारीसँग त चिनाजाना भएको छ।
ए बुहारीसँग चिन्नु भएको छ।
हजुर, चिनाजाना बुहारी काठमाडौँ।
अहिले बुहारी खोइ त आज? ए काठमाडौँ गएको। ल अब अर्कोचोटि आउँदा भेटौँ ल।
हवस् त,
ल ल,
हस् हस् हस्।
हवस् हवस्।
अहिले हामी फर्किने तर्खर गर्दै थियौँ र त्यो पुलमा तल घाँसपातहरू त्यो चाहिँ खरहरू राखेको थियो। किन राखेको होला भन्ठानेको त गाईबस्तुहरू तल चाहिँ नि पानी देखेर तर्सेर नआउनु नमान्दो रहेछ। अनि त्यसो भएर तल चाहिँ नि अलिकति घाँस राखिदिएपछि अनि त्यो घाँस माथि टेकेर ओह्राइसकेपछि आउँछ भनेर अनि हामी तिनीहरू कसरी आउँछ भनेर अहिले कुरेर बसिरहेछौँ।
हामी पुल पारी जान खोज्दै थियौँ र यो पुलमा चाहिँ नि उताबाट गोरुहरू लिएर आउँदो रहेछ। उनीहरू तर्सेर आउन नमानेपछि हामी एकछिन यहाँ पर्खेर बसेका छौँ। यो आजको हाम्रो यात्रा टोलीमा हामी चारजना हौँ। हाम्रो चाहिँ चालक उता फोटो खिच्दै हुनुहुन्छ र गोरु यता आउनलाई सघाउँदै हुनुहुन्छ। हामी यहाँ कुरिरहेका छौँ र गोरु यता आइसकेपछि हामी फेरि उतातिर जानेछौँ।
चाहिँ सानो सानो टुक्राहरू जोडेको खालको बनिरहेको हुन्छ कि।
यो गोरुहरू चाहिँ यहाँबाट किनेर तराईतिर लानलाई ल्याएको रहेछ।
त्यो यो एङ्गलहरू त्यो साइडहरू भ्याउँछ।
अनि पुल तर्न नमानेर मुस्किलले लिएर आयो। यो चाहिँ के के घाट रे यो? रावा घाट, रावा बेसीको झोलङ्गे पुलमा छौँ अहिले हामी।
रबुवा बेसी,
अब रबुवा बजारमा।
रबुवा बजार।
ल हस्। यो खोला जहाँ चाहिँ नि एउटा मेमोरी छ, यो दुधकोशी खोला रावाघाटको। यो झोलङ्गे पुलमा हिँडेको यतातिर दुधकोशी खोटाङ जिल्ला छ, यता अगाडि ओखलढुङ्गा जिल्ला छ। ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका र यतातिरको रावाबेसी गाउँपालिका। र अहिले यसरी हेर्दाखेरि यहाँ यस्तो देखिन्छ र यतापट्टि पनि यस्तो छ। यो पुल हो र मैले देखाउँदैछु यो दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना बन्ने ठाउँ हो। र यहाँको मान्छेको भनाइअनुसार 40 वर्ष अगाडिदेखि यो कुराहरू सुरु भएको छ, अहिलेसम्म भएको छैन। यता आइस, यता यता। र यो 40 वर्षसम्म पनि नबनेको यो जलविद्युतको कथा छ। तर हेरौँ अब निकट भविष्यमा होला कि भन्ने आशा पनि छ। मान्छेहरूले मुआब्जा चाहिँ दिइरहेको रहेछ। र यो चाहिँ नि पुलमा यस्तो किसिमको घाँस राखेको, यो चाहिँ नि गाईबस्तुहरू नतर्सियोस् भन्नलाई रहेछ। र यसरी हामी खोटाङ जिल्लामा ओखलढुङ्गाको सिद्धिचरणमा चाहिँ चिया खाएर अर्को चिया खान हामी खोटाङ जिल्ला आयौँ र फेरि हामी अहिले ओखलढुङ्गा जिल्लाको चिसङ्कुगढी पालिकामा हामी जाँदैछौँ। र आज हामी सम्भव भएसम्म यो चिसङ्कुगढीमा पुग्ने कोसिस गर्नेछौँ र हामीसँग साथमै रहनु। पुलमा आउनको लागि यो सानो गोरेटो बाटोबाट आयौँ र अब हामी यही बाटोबाट फर्किँदैछौँ।
र यसैसँग आजको हाम्रो रावाबेसीसम्मको यात्रा सकिएको छ र आज हामी चाहिँ नि यहाँबाट अब चिसङ्कुगढीतर्फ जाँदैछौँ। ओखलढुङ्गादेखि रावाबेसी खोटाङसम्मको यात्रामा साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मन परेको भएदेखि चाहिँ यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार, फेरि भेटौँला। सबैको जय होस्, मङ्गल होस्, शुभ दिन, शुभ समय।